कृषि, पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू समावेश नवीन कृषि प्रविधि।
नमस्कार। कार्यक्रम नवीन कृषि प्रविधिको आजको श्रृङ्खलामा स्वागत छ। यस कार्यक्रममा हामी कृषि तथा पशुपन्छीको क्षेत्रमा प्रयोगमा आइरहेका र अनुसन्धानको क्रममा रहेका नवीन प्रविधिहरूको बारेमा जानकारी प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा भने हामी तरकारी बालीमा छापो व्यवस्थापन र यसको फाइदाबारे जानकारी प्रस्तुत गर्नेछौँ। यसबारे जानकारी दिन हामीसँग हुनुहुन्छ तरकारी बाली विकास केन्द्र खुमलटारका प्राविधिक एकराज चौधरी।
यो मल्चिङ भनेको बोट बिरुवाहरू लगाइसकेपछि झारपातहरू नआओस् भन्ने उद्देश्यले चाहिँ हामी मल्चिङ गराउँछौँ। मल्चिङ विभिन्न थरीका हुन्छन्। परालको मल्चिङ, अब जुटको बोराको मल्चिङ, सुकेका झारपातहरूको मल्चिङ र अहिले चाहिँ प्रयोगमा आइरहेको अहिले चाहिँ प्लास्टिक मल्चिङ पनि धेरै व्यावसायिक रूपले धेरै प्रयोग भइरहेको अवस्था छ। मल्चिङ साधारणतया चाहिँ झारपातहरू नआउनको लागि अनि चिस्यान जमिनमा रहिरहोस् भन्ने उद्देश्यले, भुछै नजाओस् भन्ने उद्देश्यले चाहिँ हामीले मल्चिङ राख्ने गर्छौँ। साधारणतया प्लास्टिक मल्चिङ प्रयोग गर्दाखेरि पारदर्शी हुन हुँदैन, त्यो चाहिँ कालो प्लास्टिक भए पनि हुन्छ र बजारमा चाहिँ आजभोलि चाहिँ रोलमा नै पाइन्छ। यो 400 मिटर 500 मिटरको चाहिँ 20 देखि 35 GSM सम्मको यो प्लास्टिक मल्चिङ चाहिँ बजारमा चाहिँ उपलब्ध रहेको छ। मल्चिङ प्लास्टिक प्रयोग गर्दाखेरि धेरै पातलो प्लास्टिक प्रयोग भन्दा पनि अलि बाक्लो खालको प्लास्टिक चाहिँ प्रयोग गर्दा राम्रो मानिन्छ। साधारणतया 20 देखि 35 माइक्रोनको प्लास्टिक चाहिँ प्रयोग गर्दाखेरि किसानलाई चाहिँ राम्रो हुन्छ। र मल्चिङलाई प्रयोग गरिसकेपछि पुनः बाक्लो प्लास्टिक भएपछि पुनः हामीले चाहिँ प्रयोग गर्न पाइन्छ। त्यो भएको कारणले गर्दाखेरि किसानलाई यदि सकिन्छ भनेपछि बाक्लो प्लास्टिक चाहिँ मल्चिङ प्लास्टिक प्रयोग गर्दा राम्रो मानिन्छ। यो मल्चिङ प्रयोग गर्दाखेरि व्यावसायिक किसानलाई चाहिँ धेरै नै फाइदा रहेको छ। यसले चाहिँ झारपात व्यवस्थापन गर्ने हुनाले यो चाहिँ उत्पादन लागत चाहिँ न्यूनीकरण हुन्छ र अब झारपात नआउने भएको कारणले गर्दाखेरि अब पोषक तत्त्व चाहिँ बिरुवाले मात्र पाउने भयो, थोरै पोषक तत्त्वले पनि बिरुवालाई पुग्ने भयो र अब सूर्यको प्रकाशसँग कम्पिटिसन गर्न पाउने भएन झारपातहरूले। र अनि मल्चिङ प्रयोग गर्दाखेरि जमिनमा चाहिँ चिस्यान चाहिँ रहिरहने भयो। थोरै सिँचाइले पनि हामी व्यावसायिक तरकारी खेती या फलफुल खेतीहरू चाहिँ गर्न सकियो र सूक्ष्म जीवाणुको मात्रा पनि बढाइदिन्छ, तिनीहरूको सक्रियता क्रियाकलापहरू चाहिँ बढाइदिन्छ। मल्चिङ प्रयोग गर्नाले भुछय नियन्त्रण हुन्छ। साथै चाहिँ यो मल्चिङ प्रयोग गर्नाले चाहिँ माटोको चाहिँ खुकुलोपना बनिरहन्छ, जसले गर्दाखेरि चाहिँ यो खनजोत गर्नमा पनि सजिलो रहन्छ। मल्चिङको दुईटा भाग हुन्छ, एउटा चाहिँ कालो भाग हुन्छ, अर्कोतिर चाहिँ चम्किलो खालको अब त्यो सिल्भर जस्तो हुन्छ, जुन चाहिँ अब जाडो समयमा चाहिँ हामीले चाहिँ कालो भाग चाहिँ माथितिर फर्काउँछौँ, जसले गर्दाखेरि माटोको तापक्रम अलिकति बढाइदिन्छ। तापक्रम अलिकति चिसो महिनामा तापक्रम बढ्ने बित्तिकै हाम्रो चाहिँ जुन फाइदाजनक सूक्ष्म जीवाणुहरू छन् तिनीहरूको क्रियाकलाप चाहिँ बढ्छ, जसले गर्दाखेरि हाम्रो चाहिँ माटोको स्वस्थता चाहिँ रहन्छ। र अर्को कुरा चाहिँ अब यसमा चाहिँ सूर्यको प्रकाश सिधै नपर्ने भएको कारणले गर्दाखेरि त्यो मल्चिङले चाहिँ ढाक्ने भएको कारणले गर्दाखेरि मल्चिङ प्रयोग गरेको ठाउँको जमिन चाहिँ खुकुलो रहिरहन्छ। मल्चिङ चाहिँ जाडो महिनामा पनि प्रयोग गर्न सकिन्छ र अब यो गर्मी महिनामा पनि प्रयोग गर्न सकिन्छ, बर्सातको समयमा पनि प्रयोग गर्न सकिन्छ। बाली विशेष हेरेर हामीले चाहिँ मल्चिङहरू प्रयोग गर्छौँ। साधारणतया जाडो महिना छ भनेपछि कालो भाग माथितिर फर्काएर हामी मल्चिङ प्लास्टिक प्रयोग गर्छौँ भनेपछि यो समर सिजनमा यो गर्मी महिनामा चाहिँ यो सेतो भाग माथितिर फर्काउँछौँ र कालो भाग तलतिर फर्काएर चाहिँ हामी चाहिँ प्रयोग गर्न हुन्छ। र मल्चिङ प्रयोग गर्दाखेरि चाहिँ साधारणतया चाहिँ हामी जीआई तारको क्लिप लगाएर छेउछेउमा टाइट गर्न सकिन्छ भनेपछि अब माटोले पुरेर पनि हामीले चाहिँ मल्चिङ प्लास्टिकहरूलाई चाहिँ राख्न सकिन्छ।
मल्चिङ प्लास्टिक प्रयोग गर्दाखेरि अब के के सामग्रीहरू जुटाउन पर्छ भन्ने कुरा सबभन्दा पहिला चाहिँ मल्चिङ प्लास्टिक चाहियो। अब मल्चिङ प्लास्टिक हजुरले देख्न पाउनुहुन्छ, यो मल्चिङ प्लास्टिकको रोल हो, यो मल्चिङ प्लास्टिकको रोल हो। अब मल्चिङ प्लास्टिक चाहिँ कस्तो किसिमको हुन्छ भन्नुपर्दाखेरि एकतिर चाहिँ यो सिल्भर कोटेड हुन्छ, यो सेतो खालको चम्किलो खालको हुन्छ, चम्किने हुन्छ भनेपछि अब यतातिर देख्न पाउनुहुन्छ यो कालो छ, जुन चाहिँ हामी यो जाडो महिनामा चाहिँ कालो चाहिँ माथितिर फर्काउँछौँ र गर्मी महिनामा चाहिँ यो सेतो भाग चाहिँ माथितिर फर्काउँछौँ। यो यसरी चाहिँ बजारमा चाहिँ उपलब्ध यो मल्चिङ प्लास्टिक चाहिँ हाम्रो चाहिँ यो तकरिबन यो 400 मिटर लामो हुन्छ र साधारणतया यो चाहिँ यो 2 मिटर चाहिँ यो चाहिँ यसको चाहिँ चौडाइ चाहिँ रहेको छ। लम्बाइ चाहिँ लगभग 400 मिटर 500 मिटरसम्ममा चाहिँ बजारमा उपलब्ध हुन्छ। यही प्लास्टिकलाई हामी चाहिँ मल्चिङको रूपमा चाहिँ हामी प्रयोग गर्छौँ। र अब यसलाई चाहिँ अब हावाले नउडाउनको लागि हामीले चाहिँ यसलाई चाहिँ क्लिप बनाउन सकिन्छ। क्लिप बनाउनको लागि हामीले चाहिँ यो जीआई तारहरू प्रयोग गर्न सकिन्छ। जीआई तारहरू यस्तो किसिमको यो जीआई तारहरू, यी हामी जीआई तारहरू यो बनाइसकेका छौँ। यो यस्तो किसिमको यु आकारमा पहिला चाहिँ यो जीआई तारलाई सानो सानो टुक्रामा बनाउने, साधारणतया चाहिँ यो 25 सेन्टिमिटरसम्म यो लामो छ। यस्तो किसिमको यो जीआई तार यो काटिसकेपछि हामी चाहिँ यु आकारले यसरी चाहिँ बनाउन पर्छ, ताकि चाहिँ पछि चाहिँ यो मल्चिङलाई चाहिँ यो हावाले उडाउन नपाओस् र अनि बर्सातको पानीले पनि बगाउन नपाओस् भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ क्लिप बनाइन्छ। र अर्को कुरा चाहिँ यो मल्चिङ प्लास्टिक प्रयोग गर्दाखेरि हामीले चाहिँ यो स्केल चाहिन्छ। यो स्केल पनि नाप्नको लागि स्केल चाहिन्छ र हामी चाहिँ अब यसलाई चाहिँ यो बाँसमा हामी चाहिँ यो स्केल बनाइसकेका छौँ। यसरी चाहिँ यो 1 मिटरको बनाएका छौँ अनि यसरी चाहिँ यो मार्क गरेर हामीले चाहिँ यो बनाएका छौँ। र साथै चाहिँ अब मल्चिङमा बिरुवा रोप्नको लागि चाहिँ अब प्वाल पार्ने पर्ने हुन्छ। प्वाल पार्नको लागि यो चाहिँ स्टिलको कचौरा, हामी चाहिँ यो गोलभेडा, यो चाहिँ क्याप्सिकम, भेडे खुर्सानी, अनि त्यसपछि हजुरको अकबरे खुर्सानी, अब काउली, बन्दा, ब्रोकाउली, अब यिनीहरूलाई अब रोप्नको लागि चाहिँ हामीले चाहिँ यो कचौरा, यति आकारको कचौरा चाहिँ हामी चाहिँ लिएका छौँ। र यो कचौराले चाहिँ कचौराको चाहिँ यो धार चाहिँ हामी चाहिँ यसरी चाहिँ यसलाई चाहिँ धारिलो बनाएका छौँ, यसरीलाई धारिलो बनाएका छौँ, यो कचौराको धारलाई चाहिँ धारिलो बनाएका छौँ। अनि यो अब यो मल्चिङको चाहिँ प्वाल पार्दाखेरि चाहिँ यसरी चाहिँ मल्चिङ माथि राखेर यसरी घुमाइदिन्छौँ, जसले गर्दाखेरि के गर्छ त मल्चिङको प्लास्टिक चाहिँ गोलो आकारमा चाहिँ यसले चाहिँ काट्छ। आजभोलि बजारमा अब यो मल्चिङको प्वाल पार्नको लागि त्यो कोइलाहरू राखेर अनि त्यो हिटद्वारा पनि प्वाल पार्ने चाहिँ मेसिनहरू आएको छ, तर चाहिँ गाउँघरमा हजुरहरूले चाहिँ यसैलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। यो कचौरालाई चाहिँ धार लगाएर अब यसैले चाहिँ घुमाइदिएपछि यो चाहिँ प्वाल पार्न सकिन्छ। र अर्को कुरा चाहिँ अब यो मल्चिङ काट्नुपर्छ। काट्नको लागि चाहिँ हामी यो रेजर ब्लेड लिएका छौँ र हजुरले सिजर पनि लिन सक्नुहुन्छ, कैँची पनि लिन सक्नुहुन्छ। अब यो रेजर ब्लेड छ हामीसँग, यो काट्ने औजार हजुरले चाहिँ कैँची लिँदाखेरि राम्रो छन्। अनि त्यसपछि अर्को कुरा चाहिँ यसलाई चाहिँ अब यसलाई सिधा बनाउनको लागि हामीले चाहिँ यो धागो अनि त्यस लट्ठीहरू आवश्यक पर्छ। यो धागो अनि लट्ठी छ यहाँ, ए नाइलनको धागोहरू छ अनि यो बाँसको लट्ठीहरू यसरी बनाएर। अनि अर्को कुरा चाहिँ हामीलाई के चाहिन्छ त त्यो बेल्चाहरू, साबेलहरू चाहिन्छन् सिधा ड्याङ बनाउनको लागि। र अब यो जोत्नको लागि हाम्रो यो ट्र्याक्टर भइहाल्यो। यी सामग्री भइसकेपछि हामीले चाहिँ अब चाहिँ यो मल्चिङ चाहिँ व्यवस्थित तरिकाले हामीले चाहिँ यहाँ प्रयोग गर्न सक्छौँ। मल्चिङ प्रयोग गर्दाखेरि मुख्य समस्या भनेको जब चाहिँ प्रयोग गरिसकेपछि यसलाई चाहिँ कहाँ व्यवस्थापन गर्ने, कहाँ फाल्ने भन्ने कुरा हुन्छ। यो प्लास्टिक मल्चिङ यो चाहिँ अब यो प्लास्टिक जन्य पदार्थ भएको कारणले गर्दाखेरि जलाउन पनि नसकिने, प्रदूषण हुने र माटोमा पुर्दाखेरि पनि खादल खनेर पुर्दाखेरि पनि यो चाँडो नकुहिने यावत समस्याहरू त छँदैछन्। त्यही भएको कारणले गर्दाखेरि 35 माइक्रोनभन्दा माथिका मल्चिङ प्लास्टिक प्रयोग गरेर त्यसलाई चाहिँ पुनः दुई तिनचोटि हामीले प्रयोग गर्न सक्यौँ भनेपछि त्यो नै राम्रो हुन्छ। मल्चिङ प्रयोग गर्दाखेरि उत्पादकत्वमा धेरै राम्रो यसले चाहिँ प्रभाव पारेको हुन्छ। मल्चिङ प्रयोग नगरेको ठाउँमा चाहिँ भन्दा मल्चिङ प्रयोग गरेको ठाउँमा चाहिँ उत्पादन चाहिँ बेसी हुने र अब लागत पनि कम हुने भयो र उत्पादन पनि बढी हुने भयो। साधारणतया चाहिँ हामी बर्सातको समयमा अब यो जुन तरकारीहरू चाहिँ खुर्सानीहरू या गोलभेडाहरू या चाहिँ अन्य अन्य तरकारी बालीहरू हामी रोप्दाखेरि अब बर्सातको समयमा हामी मल्चिङ प्रयोग गऱ्यौँ भनेपछि त्यहाँ चाहिँ झारपातहरू आउन पाएनन्। यदि चाहिँ मल्चिङ प्लास्टिक प्रयोग मल्चिङ चाहिँ प्रयोग नगरेको खण्डमा चाहिँ झारपातहरूले नै बाली बिरुवाहरूलाई ढाकेर चाहिँ उत्पादनमा चाहिँ धेरै नै हानि नोक्सानी पुर्याउने भएको कारणले गर्दाखेरि व्यावसायिक रूपले तरकारी खेती गर्नको लागि चाहिँ यो मल्चिङ प्लास्टिक चाहिँ आजको यो कृषि व्यवसायमा धेरै नै यसको चाहिँ राम्रो प्रभाव देखिएको अवस्था छ। रोग किराहरूलाई व्यवस्थापन गर्दाखेरि हामी बाली बिरुवालाई हामी चाहिँ जीवनाशक विषादीहरू प्रयोग गर्छौँ। साथसाथै अब बाली बिरुवा मात्र हालिसकेपछि मानौँ कि किरालाई लक्षित गरेर कीटनाशक विषादी हामी हाल्यौँ भनेपछि त्यो किरा चाहिँ बाली बिरुवाबाट भाग्न त भाग्छ, तर चाहिँ झारपातमा लुकेर बस्छ। फेरि त्यसको चाहिँ त्यो जीवनाशक विषादीको चाहिँ असर सकिसकेपछि पुनः फेरि किरा फेरि बाली बिरुवामा आइराख्छ र जसले गर्दाखेरि चाहिँ यो चाहिँ कीटनाशक विषादीहरू चाहिँ या चाहिँ जीवनाशक विषादीहरू चाहिँ हामी चाहिँ धेरै नै प्रयोग गर्न पर्ने अवस्था हुन्छ। यदि मल्चिङ प्रयोग गऱ्यौँ भनेपछि झारपात नै आउँदैन र झारपात नआइसकेपछि हाम्रो चाहिँ अब जहाँ चाहिँ अलिअलि रोग किरा लागे तापनि हामी चाहिँ थोरै मात्रामा यो जीवनाशक विषादीहरू प्रयोग गर्दा पनि हाम्रो चाहिँ यो रोग र किराबाट या रोग शत्रुजीवहरूबाट हामी चाहिँ बाली बिरुवाहरूलाई सजिलै बचाउन सकिन्छ। र झारपात आउनाले बाली बिरुवाहरूको पोषक तत्त्वहरूमा कम्पिटिसन गरिदिने, सूर्यको प्रकाशमा कम्पिटिसन गरिदिने, अनि त्यसपछि चिस्यानमा प्रतिस्पर्धा गरिदिने, अनि सबै कुरामा प्रतिस्पर्धा गरिदिने र साथै चाहिँ हावा पनि खेल्न नदिने, त्यहाँ चाहिँ बाक्लो भइदिने, हावाको आवागमन जान आवत जावत रोकिदिने गर्नाले झन् रोग र किराको प्रकोप चाहिँ त्यो मल्चिङ प्लास्टिक या मल्चिङ प्रयोग नगरेको ठाउँमा चाहिँ धेरै नै देखिन्छ र मल्चिङ प्लास्टिक प्रयोग गरेको ठाउँमा चाहिँ कम देखिन्छ। जसले गर्दाखेरि कृषकहरूलाई चाहिँ यो मल्चिङ प्लास्टिक चाहिँ व्यावसायिक खेती तरकारी खेती गर्दै हुनुहुन्छ भनेपछि मल्चिङ प्लास्टिक चाहिँ धेरै नै आवश्यक रहेको छ। मल्चिङ चाहिँ यो तरकारी फलफुल सबैमा प्रयोग गर्न सकिन्छ र विशेष गरेर चाहिँ अब चाहिँ हामी चाहिँ यो व्यावसायिक तरकारी खेती गर्ने कृषकहरूले चाहिँ यो गोलभेडा खेतीको लागि, अब यो अकबरे खुर्सानीको लागि, यो भेडे खुर्सानीहरूको लागि, अब यो भेन्टाहरू अनि यो पिरो खुर्सानी सबैमा चाहिँ यो व्यावसायिक रूपले चाहिँ यो मल्चिङ प्लास्टिकहरू प्रयोग गरेको अवस्था छ। नेपालमा चाहिँ सबैभन्दा बढी प्रयोग भएको मल्चिङ चाहिँ अब यो गोलभेडा खेतीको लागि चाहिँ मल्चिङ प्लास्टिक चाहिँ सबभन्दा बढी प्रयोग भएको अवस्था छ। साथसाथै चाहिँ अब अकबरे खुर्सानीहरूमा चाहिँ पनि व्यावसायिक रूपले यो ओपन फिल्डमा खुला जमिनहरूमा चाहिँ यो मल्चिङ प्लास्टिक चाहिँ व्यापक रूपमा चाहिँ प्रयोग भइरहेको अवस्था छ र व्यावसायिक हिसाबले चाहिँ यो मल्चिङ प्लास्टिक चाहिँ यो अकबरे खेती गर्दाखेरि चाहिँ धेरै नै यसको चाहिँ राम्रो चाहिँ असर यो रहेको छ, उत्पादन पनि बढी रहेको अवस्था छ। मल्चिङ प्लास्टिक प्रयोग गरेर गोलभेडा खेती गर्दाखेरि साधारणतया 1 मिटर चौडाइको ड्याङ बनाउन पर्छ र आवश्यकता अनुसारले चाहिँ हामी लम्बाइ चाहिँ बढाउन सकिन्छ। र अब एक बोटदेखि अर्को बोटको दूरी चाहिँ हामी साधारणतया चाहिँ अब 50 सेन्टिमिटर, अब कृषकहरूले 40 देखि 60 सेन्टिमिटरसम्म राख्न सक्नुहुन्छ र एक ड्याङदेखि अर्को ड्याङको दूरी चाहिँ अब 40 देखि अब 60 सेन्टिमिटरको फरकमा पनि बनाउन सकिन्छ। र अब थोपा सिँचाइको अब त्यो चुइने थोपाको हिसाबले पनि अब यो मल्चिङ प्लास्टिकमा चाहिँ अब गोलभेडाहरू रोप्दाखेरि चाहिँ प्वालहरू पार्न सकिन्छ। साधारणतया थोपा सिँचाइ चाहिँ अब 20 सेन्टिमिटरको फरकको थोपा सिँचाइ पनि पाइन्छ र 20 सेन्टिमिटरदेखि 60 सेन्टिमिटर 70 सेन्टिमिटरसम्म पाइन्छ। तर पनि अब गोलभेडा रोप्दाखेरि चाहिँ 20-20 सेन्टिमिटरको फरकमा चाहिँ रोप्न हुँदैन। हामी चाहिँ 40 सेन्टिमिटरदेखि माथि चाहिँ हामी 60 70 75 सेन्टिमिटरसम्म चाहिँ हामी को दूरीमा चाहिँ गोलभेडा रोप्दाखेरि चाहिँ राम्रो हुन्छ। किसानहरूको चाहिँ के हुन्छ भन्दाखेरि धेरै बाक्लो रोपेपछि धेरै उत्पादन हुन्छ भन्ने हुन्छ। धेरै बाक्लो रोपेपछि रोग र किराको समस्या बढी हुने भएको कारणले गर्दाखेरि र चाहिँ काँटछाँट गर्न पनि समस्या हुने भएको कारणले गर्दाखेरि मिनिमम चाहिँ हामी चाहिँ 50 सेन्टिमिटरदेखि माथि नै बनाउँदा चाहिँ राम्रो मानिन्छ।
बिरुवा चाहिँ रोप्ने आकारको चाहिँ प्वाल हुँदा हुन्छ। अब कसै कसैले चाहिँ अब एकदम सानो प्वाल बनाउँछ भनेपछि यो प्लास्टिक काट्ने चाहिँ यो समस्या हुने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ प्लास्टिकलाई चाहिँ यो गोलो आकारले काट्नको लागि चाहिँ कुनै चाहिँ अब तिखारिएको गोलो आकारको चिजले हामीले चाहिँ त्यसलाई चाहिँ काट्ने बनाउन पर्छ। र जसले गर्दाखेरि अब बिरुवा हेरेर र अब टप ड्रेस कहिलेकाहीँ अब थोपा सिँचाइ नभएर पनि कसै कसैले चाहिँ प्लास्टिक मल्चिङको प्रयोग गर्ने कृषकहरू हुनुहुन्छ भनेपछि त्यस्तो अवस्थामा चाहिँ प्लास्टिक मल्चिङ जहाँ रोप्नुपर्ने छ बिरुवा त्यसको चाहिँ प्वालको आकार अलिकति ठुलो बनाउँदा राम्रो हुन्छ, ताकि चाहिँ टप ड्रेस गर्दाखेरि थप चाहिँ मल पछि दिँदाखेरि चाहिँ त्यसलाई चाहिँ सजिलो हुने गरेर हात पस्ने गरी मुठीमा चाहिँ मल राखेर हात चाहिँ छिर्ने किसिमले चाहिँ हामी बनाउन सकिन्छ भनेपछि अब थोपा सिँचाइ छ र चाहिँ फर्टिगेसनको ज्ञान छ भनेपछि हामीले चाहिँ सानै प्वाल बनाएर हामी चाहिँ बोट बिरुवाहरू रोप्दा पनि राम्रो हुन्छ। मल्चिङ प्लास्टिक प्रयोग गरिसकेपछि कृषकहरूको चाहिँ सोध्ने प्रश्न चाहिँ के हुन्छ भन्दाखेरि थोपा सिँचाइ चाहिँ पाइप चाहिँ माथि बिछ्याउने कि मुनि बिछ्याउने कुरा हुन्छ। साधारणतया चाहिँ थोपा सिँचाइको पाइप चाहिँ हामी मल्चिङ प्लास्टिकको मुनि नै राख्दा चाहिँ राम्रो हुन्छ र चाहिँ हामीले चाहिँ जहाँ थोपा चुइन्छ त्यहीँ प्वाल पारेर त्यहीँ रोप्न पर्छ भन्ने छैन। हामीले चाहिँ निश्चित चाहिँ उसको चाहिँ दूरी बनाएर साधारणतया मानौ कि गोलभेडा 50 सेन्टिमिटरको फरकमा रोप्न छ भनेपछि त्यहाँ चाहिँ हामी चाहिँ मल्चिङ प्लास्टिकभित्र थोपा सिँचाइ बिछ्याएर हामीले चाहिँ आफूले आवश्यकता अनुसारले नापेर 50-50 सेन्टिमिटरको फरकमा गोलभेडाहरू या चाहिँ अन्य तरकारीहरू रोप्दाखेरि कुनै समस्या आउँदैन। किसानहरूको सोचाइ के हुन्छ भन्दाखेरि पानीको थोपा जहाँ चुइन्छ त्यहीँ रोप्न पर्छ भन्ने छ, त्यस्तो होइन। त्यो पानीको थोपा अब दुईटा थोपाको बिचमा रोप्दा झन् राम्रो हुन्छ, तर चाहिँ अलिकति चाहिँ पानी चाहिँ चिस्यान पुगेको नपुगेको चाहिँ जमिनको चिस्यान चाहिँ हामी हेरिरहन पर्छ। र यसरी चाहिँ हामी चाहिँ मल्चिङको प्रयोगमा यो थोपा सिँचाइको पाइपहरू चाहिँ यसरी चाहिँ हामी बिछ्याउन सकिन्छ।
हस् त, आजको कार्यक्रम यति नै। अर्को साता पुनः भेट्ने बाचाका साथ म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।